ईदको छुट्टी भएको कारणले चाहिँ अब हामी आज कहाँ घुम्न जान्छौँ? बिचमा पाक्छ नि त, यहाँ मुनि पहिला यिनीहरूलाई साइड लगा। Ready. How's my cooking? यो चाहिँ बर दुबई भनेको चाहिँ धेरै नेपालीहरूको अनुहारहरू त हजुरले देख्न सक्नुहुन्छ। नेपालीहरू धेरै बस्ने अनि धेरै काम गर्ने, नेपालीहरूको रेस्टुरेन्ट भएको, नेपालीहरू। यहाँ चाहिँ आलु चप अर्डर गरेको अनि हाम्रो सेलरोटी आउँदैछ। पुरामा ह्यान्डसेक गरौँ।
मिल्दैन।
पुरा यहाँ मान्छे छैन है।
छ नि।
Everyone, I hope you are having amazing day today. So आज चाहिँ मैले भिडियो स्टार्ट गरिदिउँ न त भनेर बनाइदिएको। आज हाम्रो, आज भन्दा नि आजदेखि हाम्रो मङ्गलबारसम्म ईदको छुट्टी छ।
ओके।
ईदको छुट्टी भएको कारणले चाहिँ अब हामी आज कहाँ घुम्न जान्छौँ? I mean, अब यत्रो छुट्टी छ, घरमै बसेर त भएन नि त। अब हामी त्यही 10-11 बजीतिर उठ्यो आज। अनि त्यसपछि उठेर चिया खायो, ब्रेकफास्ट गऱ्यो। अनि त्यसपछि अहिले चाहिँ ब्रेकफास्ट गऱ्यो अनि हामीले खानासाना रेडी बनाउँदैछु। हामीले कुखुरा ल्याएको थियो हिजो खासमा। बुढाले कुखुरा ल्याएर आउनुभएको थियो, लोकल कुखुरा रहेछ। अनि लोकल कुखुरा ल्याएर आउनुभएको थियो। हिजो खाना बनाउनुभन्दा बुढा नि ढिलो भयो, म पनि ढिलो भयो। अनि म त घर पनि 10 बजीतिर आइपुगेँ। अनि हामीले चाहिँ करेन्ट नुडल्स पकाएर खायो हिजो बेलुका। करेन्ट नुडल्स पकाएर खायो, अल्छी लाएर पकाउन पकाएन। अनि आज चाहिँ अहिले चाहिँ बिहान अब टाइम छ नि त, टन्नै टाइम छ। अब त्यसपछि चाहिँ अहिले चाहिँ हामी लोकल कुखुरा पकाउने भनेर अनि बुढाले पहिला पोल्नु भयो नेपाली स्टाइलमा। अनि पोलेर म हजुरलाई देखाउँछु। ओके, पहिला होस्टेलमा हामी बस्दाखेरि यसरी बिचमा हाल्थेँ क्या, यसरी गोलभेडा हाल्यो भने बिचमा पाक्छ नि त। यहाँ मुनि पहिला यिनीहरूलाई साइड लगाएर तरकारी जे भए पनि, मासु मात्रै होइन, जे भए पनि साइड लगाएर अनि यो टोमेटोलाई बिचमा हाल्यो भने मजाले टोमेटो पाक्छ नि त। ल, अलमोस्ट पाकिसक्यो। अब यो लोकल कुखुरा हो नि त, हजुरले देख्न सक्नुहुन्छ। यो हल्का कालो कालो छ, कालो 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 छ मासु। कस्तो मजाको स्मेल आएको छ होइन। मैले यसमा सबै मसलाहरू हालेँ। मेन मसला भनेको मतलब हामीले मसला कुटेर पनि हाल्यौँ, जिरा धनियाँ, त्यसपछि मसला कुटेर हाल्यौँ, मसला बनाएर नेपाली स्टाइलमा। अनि त्यसपछि अर्कोहरू पनि हाल्यो क्या, ल्वाङ, सुमेल, त्यसपछि के भन्छ यसलाई, पत्ताहरू हाल्यो। अनि त्यो मासुमा हाल्ने मसला अर्कोहरू हाल्यो। त्यसपछि अझै पाक्दैछ, यसलाई पाक्न दिनु पऱ्यो। अनि हामी यसलाई चाहिँ सुप मतलब भातसँग बनाएर खाने हो। यहाँ धनियाँ छ, आधी धनियाँ चाहिँ मसलामा हालेर हामीले कुटेर गरिसक्यो। अनि यहाँ चाहिँ भातलाई चाहिँ ऊ होस् भनेर, एकछिन गरोस् भनेर, एकछिन भात भिजोस् भनेर क्या छोडिदिइराखेको छु। अनि त्यही हो, आज हामी कहाँ जान्छौँ थाहा छैन। बुढा चाहिँ अहिले रेन्टमा कार हुन्छ नि, रेन्टमा कार लिन जानुभएको छ। अब let's see car पाउँछ कि पाउँदैन। उसले चाहिँ फोटो खिचेर पठाउनु भएको छ हामीलाई, त्यो कार पसलको मान्छेले। अनि कार पसलको मान्छेले फोटो पठाउनु भएको छ। के अरे, यस दुबईमा चाहिँ कार रेन्टल एकदमै धेरै छ नि त, धेरै छ। अनि हामी चाहिँ जहिले घुम्न जाँदाखेरि चाहिँ प्रायः कारै रेन्ट लिएर जान्छौँ होइन, कार रेन्ट लिएर जान्छौँ। अब कति धेरै छुट्टी भयो भने चाहिँ कार रेन्ट लिएर जाँदा ठिक हुन्छ क्या, टाढा टाढा जानुपर्छ। अनि त्यसपछि अनि हजुरहरूले ध्यान दिने कुरा चाहिँ एकदम धेरै स्पिडमा क्या, कुनै कुनै ठाउँमा चाहिँ देखिँदैन नि त, अनि आफै क्रस हुन्छ लिमिटहरू। अनि त्यो बुढा लिन जानुभएको छ कार, बुढा कार लिन जानुभएको छ, उतैबाट कपाल सपाल काटेर आउनुहुन्छ होला सायद। लास्ट टाइम छुट्टीमा चाहिँ के को छुट्टी थियो, ईदकै छुट्टी थियो। ईदकै छुट्टीमा हामी रामजी दादालाई भेटेको थियौँ। आज पनि बुढाले भनिरहनु भएको थियो रामजी दादालाई कल गर्नु पऱ्यो भनेर। अनि मैले चाहिँ कल गर्नु न, कल गरेर सोध्नु भनेर भनेको छु। अनि म चाहिँ खाना बनाउँदैछु। फोहोरी देखिरह होला, नुहाएको छैन, मुख पनि धोएको छैन साँच्ची, मुख पनि धोएको छैन। अनि ब्रस मात्रै गरेको, अनि चिया खाएको क्या, अनि मुख मात्रै धोएको। अब म चाहिँ के अरे यति तरकारी बनाएर रुमहरू सरसफाइ गर्छु। अनि त्यसपछि हामी बुढा आउनुहुन्छ, अनि त्यसपछि खानासाना खाएर रेडी भएर सायद बेलुका बेलुकातिर जान्छु। रेडी रेडी रेडी, मेरो लोकल कुखुरा रेडी भयो, रेडी भयो। म देखाउँछु है त हजुरलाई। It's ready. How's my cooking? ल।
लोकल कुखुरा रेडी भयो मेरो। अहिले चाहिँ हामी कहाँ जान लागेको अवस्था भन्दाखेरि बर्दुबई जान लागेको अवस्था। बर्दुबईमा नेपाली पार्कमा जान लागेको अवस्था, नेपाली ठाउँमा जान लागेको अवस्था। अया प्रभु, कस्तो बुढा। हामी चाहिँ अहिले राइट now हामी चाहिँ ट्राफिकमा परेको अवस्था।
Turn left.
Left, left, right. बल्ल घाम आएन।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
खै त 9 मिनट। अहिले चाहिँ हामीले ओलीले बनाएको सुरुङ मार्गमा आउँदैछौँ। सुरुङ मार्ग। बर्दुबई आ गया। हामी चाहिँ अहिले हाम्रो फाइनल डेस्टिनेसनमा आइपुग्नलाई कति मिनट बाँकी छ? 7 मिनट, 7 मिनट बाँकी छ। जहाँ चाहिँ हामी पहिला बसोबास गर्दथ्यौँ, तर अहिले चाहिँ हामी यहाँ बसोबास गर्दैनौँ, किनभने त्यही हो अब। बुर्ज खलिफा। मलाई इन्फिनिटी ब्रिज कस्तो मनपर्छ। जब शाम आए, तू याद आए। दुबईको प्रिन्सको बोट हो नि बुढा यो, होइन? दुबईको प्रिन्सको।
In 600
यहाँ होटल बनाएर राखेको छ, कस्तो खतरा छ, खतरा छ, खतरा, खतरा, खतरा। यहाँभित्र होटल छ, होटल, होटल, होटल। प्रिन्सले किनेर होटल बनाएको। यहाँ एलिजाबेथको पनि छ क्यारे यहाँ, तर which one is एलिजाबेथको बोट मलाई थाहा भएन। तिनवटा हो। अनि होटल बनाएको छ। एउटा, दुईटा, तिनवटा। उ त्यो चाहिँ प्रिन्सको। उ त्यहाँ कतिवटा छ यहाँ त? दुईटा ठुलो अनि तिन, एक, दुई, तिन, चार, चार, पाँच छोटो सानो। मामा, मामा, यहाँ त के त होइन धेरै मान्छे। हामी चाहिँ हाम्रो फाइनल डेस्टिनेसनमा आइपुग्न आँटिसक्यो। यो चाहिँ बर्दुबई भनेको चाहिँ धेरै नेपालीहरूको अनुहारहरू त हजुरले देख्न सक्नुहुन्छ।
नेपालीहरू धेरै बस्ने अनि धेरै काम गर्ने, नेपालीहरूको रेस्टुरेन्ट भएको, नेपालीहरूको सबै कुरा यहाँनिर पसलहरू भएको सबै यहीँ हो। यहीँ यही ठाउँ हो, यही ठाउँ बर्दुबई भन्दा पनि अझ उता पर।
ल, क्यामेरा लाग्छ कि लाग्दैन हो?
कहाँ?
यहाँनिर। येलो लाइन क्रस गर्यो। ल, बन्द गरिदेऊ।
यो चाहिँ हाम्रो नेपाली पार्क। अनि नेपाली पार्कमा मान्छेहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ मुनि मान्छे बसेर चटपटे, पानीपुरी, मोमो, चाउमिन सबै खाँदै हुनुहुन्छ है। त्यो बाहिर निस्केर अहिले यसो लगाएर भिडियो बनाउनु पर्छ चाहिँ। आमामामा, बस्ने ठाउँ चाहिँ खतरा छ। अनि यहाँनिर नेपालीको स्टलहरू पनि छ, ऊ नेपाली काकीहरू पनि छ। त्यसपछि कस्तो दामी छ। ए आमामामामा, यहाँ भएको सबै नेपाली प्रायः यहाँभित्र मुनि। ए ओ, यो के को लोगो अरे? नेपालीहरू, नेपाली नेपाली। रेस्टुरेन्टमा आएको अवस्था। नमस्ते, स्वागत छ। नेपाली पसलमा आएको। ए, देख्न सक्नुहुन्छ नेपाली बाजे। ए, नेपाली रेस्टुरेन्टमा खाना आएको। खाँदैछौँ हिमालयन रेस्टुरेन्टमा। यहाँ चाहिँ आलु चप अर्डर गरेको अनि हाम्रो सेलरोटी आउँदैछ। अब हामी आलु चप खान जान्छौँ। चटनी खाने गर्नुहोस्।
बड़ा हरामी हो बेटा।
माथि गएर बुढालाई त म त के गर्नु होला र? बुढाको फेभरेट सेलरोटी चाहिँ आउँदैछ। हाम्रो सेलरोटी पनि आएको अवस्था। सेलरोटी, अचार चाहिँ यस्तो मिठो अन्त सेलरोटीको अचार। अनि दुईवटा पिस सेलरोटी लास्टै तातो तातो छ।
ल भाइ, सुरु गरौँ।
सुरु गर्नु।
ल, बन्द गर न।
बुढामा ह्यान्डसेक गरौँ।
मिल्दैन।
उइ, बुढा, यहाँ मान्छे छैन है।
छ नि।
मलाई चाहिँ किन गएको त यहाँ भनेको छैन। भर्खरै घर आइपुग्यो। अनि घर आएर चाहिँ नुहाइधुवाइ गरियो, के अरे नुहायो, मैले नुहाएर आएँ, फ्रेस भएर आएँ। नेपाली उता गएको थिएँ नि त, नेपाली मार्केटतिर, नेपालीहरूको सबै थोक पसलहरूतिर गएको थिएँ। त्यहाँनिर नेपालीहरूको रेस्टुरेन्ट छ, नेपालीहरूको सबै कुरा, ज्वेलरी सपहरू छ। अनि रेस्टुरेन्ट त कति छ कति, अनि ज्वेलरी सपहरू पनि कति छ कति। त्यहाँनिर नेपालीहरूको फेरि थुप्रै ग्रोसरिजहरू पनि टन्नै छ। अनि यस्तो होलसेल पसलहरू पनि टन्नै छ। त्यहाँनिर चाहिँ नेपाली नै नेपाली छ मान्छेहरू पनि। अनि त्यसपछि मैले भिडियो बनाइहालेँ अलिअलि, तर त्यस्तो बनाउन पाएन पार्किङ नपाएर, किनभने छुट्टी हो नि त। पार्किङ नपाएर कस्तो गाह्रो भयो। अनि चाहिँ यसो घुमेर आयो। अहिले आउँदाखेरि अब कति 1 बज्न लागिसक्यो। हुन त हामीलाई भोकसोक लागेन, खानासाना चाहिँ खानु पर्दैन, किनभने हामीले त्यहाँ खायो नि त, आलु चपहरू खायो। त्यसपछि आलु चप एक प्लेट खायो बुढाबुढीले, अनि दुईवटा सेलरोटी खायो। अनि अहिले त्यस्तो भोकै लागेको छैन। अनि अब हामी सुत्नेछौँ, बुढा नुहाउन जानुभएको छ। फेरि भोलि हामी कता कता जान्छौँ। मैले चाहिँ यस्तो सोच बनाएको के, मैले चाहिँ यस्तो सोच बनाएको, के सोच बनाएको भने, म चाहिँ यो छुट्टीभरि अब हुन्छ नि, अब 4 दिन बिदा छ, अब एक दिन त आज गइहाल्यो, अब 3 दिन भनौँ न। अनि यो मैले चाहिँ सोचेको कि अब यो छुट्टीमा चाहिँ म भिडियो बनाउँछु दिनमा के के गर्छु। So I'll see you next video. Till then, okay, bye.